रिक्रिएसनल भ्यान, आरभी भन्दो रहेछ। रिक्रिएसनल भ्यान चाहिँ नेपाल त्यो अमेरिका भिजिटमा एउटा इन्ट्रेस्टिङ लागेको मलाई। रिक्रिएसनल भ्यानले भ्यानभित्र ड्राइभ गर्दाखेरि त्यो जोडेर लान मिल्छ, रेगुलर भेहिकलमा भ्यान पनि जोड्न मिल्छ। अनि त्यो भ्यानभित्र नुहाउने, पकाउने, सुत्ने, बस्ने सबै सेटअपहरू मिलाउने, एक किसिमले घरै हो। घर पछिको घर, घरलाई जबको हिसाबले नि मान्छे अन्तत घुम्न जानुपर्ने, अनि घर बोकेर जाने, अनि राख्ने ठाउँ पनि हुँदो रहेछ, पार्क हुँदो रहेछ। रिक्रिएसनल भ्यानको पार्किङ पार्क भन्ने हुँदो रहेछ, त्यो पार्कमा लगेर राख्न पाइयो, तोकिएको ठाउँमा लान पाइयो। अनि सँगसँगै कहिलेकाहीँ मनोरञ्जनको लागि घुम्न पऱ्यो, समुद्रको किनारमा जानु पऱ्यो भने पनि त्यो किनारमा जाने, रिक्रिएसनल भ्यानसहित जाने, बस्ने, परिवारसहित बस्ने, कति दिन बस्नु मन लाग्यो त्यो हिसाबले बस्ने, इन्जोय गर्ने, फर्कने। त्यो रिक्रिएसनल भ्यानको सुविधा पनि मलाई अमेरिकामा राम्रो लाग्यो। त्यो चाहिँ रमाइलोको लागि मात्रै नभएर अहिले खेतीपातीको लागि नै हुँदो रहेछ। खेती किसानी टाढा हुने, अनि घरबाट खेती किसानी गर्नु पऱ्यो भनेदेखि रिक्रिएसनल भ्यान लिएर गयो, खेतीमा बस्यो, अनि त्यही घरमा एक किसिमको घरको आनन्द नि लियो, जति दिन बस्नुपर्छ त्यति दिन बस्यो अनि फर्केर आयो। त्यसलाई कुनै गाडीमा जडान गरिदिन्छ अनि गाडीले बोकेर लिएर जान्छ। अनि गाडीले लिएर गइसकेपछि कहिलेकाहीँ समुद्रको किनारमा बस्यो, कहिलेकाहीँ खेतीपाती गर्ने ठाउँमा बस्यो। भन्ने हौल भन्दो रहेछन्, हौल भन्ने कम्पनीले म्यानेज गरेर रहेछ धेरै जस्तो। अनि उनीहरूको एउटा स्टोरेज होम पनि हुँदो रहेछ। स्टोरेज होमले चाहिँ हामीलाई कहिलेकाहीँ डेरा छोड्नु पऱ्यो, घर छोडेर अन्तै जानु पऱ्यो, केही समय काठमाडौँतिर अथवा नेपालतिर फर्कनु पऱ्यो भने पनि सामान सबै लग्यो, स्टोरेज होममा राख्यो, अनि स्टोरेज होमबाट फर्क्यो, त्यो एकदम मिनिमम भाडा तिर्यो, अनि पछि नेपालबाट फर्केर गयो अथवा कुनै देशबाट फर्केर गयो भने अथवा त्यही पनि कतैतिर टाढाबाट फर्केर गयो भने त्यो सामानहरू फेरि लियो, रिटर्न लियो, अनि आफ्नो जीवन फेरि थालनी गर्यो। त्यस्तो गर्नको लागि पनि सजिलो। यो किसिमको व्यवस्थाहरू चाहिँ अमेरिकामा धेरै इन्ट्रेस्टिङ राम्रो लाग्यो मलाई। अर्को इन्ट्रेस्टिङ कुरा भन्दा चाहिँ प्लास्टिकहरू रियुज हुने प्लास्टिकहरू, पुनर्प्रयोग गर्न मिल्ने प्लास्टिकका बोतलहरूलाई चाहिँ सरकारले किन्दो रहेछ। हामीले त्यो किनेका बोतलहरूलाई सरकारलाई दिएको भए हामीले पैसा पाउने रहेछौँ। तर पैसा किन्दाखेरि चाहिँ हामीले अलरेडी पैसा काटिसकेका हुँदो रहेछ। यति मान्छेले यो चाहिँ यो रियुजको लागि पे गर्नुपर्छ भनेर पे गर्ने पैसा समेत किन्ने क्रेताबाट काटिसकेका हुँदो रहेछ। त्यो पनि इन्ट्रेस्टिङ लाग्यो। धेरै रमाइला र युनिक एक्सपिरियन्सहरू चाहिँ हामीले यसपटकको भिजिटमा देख्न पायौँ।
Every step we take, every road we choose, learning lessons, growing like a rose.
गाडीले घरै ओसार्ने, यो घर चाहिँ कहाँ कहाँ राख्ने हिसाबले लगाउनु भएको?
एउटा साइड छ, अर्को साइड अर्को गाडीमा छ।
ए, दुईवटा गाडीमा दुईवटा साइड लगेर कता फिक्स गर्छ यस्तो घर?
कसैको जग्गामा त्यहाँको घरको प्राइस घट्छ यस्तो घरले, त्यति राम्रो मानिँदैन यस्तो घरहरूलाई। अलि त्यस्तै एरियाहरू हाई इन्कम।